यो मुक्ति मोक्षहरू चाहिँ यस प्रकार प्राप्ति गर्छन् भन्ने सम्बन्धमा चर्चा गर्दै भन्नुहुन्छ। अब के छ त भन्दाखेरि यो शब्द गुण आदि जो यो अध्यात्म ज्ञानको निरूपण गर्दाखेरि यहाँ जलबाट जो समुद्र आदि प्रकट हुने जलका चाहिँ जो विभिन्न प्रकारका जलका गुणहरूको सम्बन्धमा चर्चा गर्दै गन्ध, घ्राणेन्द्रिय, शरीर यी तीन भूमिका गुणहरू, भूमिका कार्यहरू भए। यस प्रकार यो शरीरमा पञ्चमहाभूत, छैटौं मन सहित यस प्रकार बताइएको छ। स्रोत आदि पाँच इन्द्रिय एवं मन यी जीवात्माका विषयको ज्ञान गराउनेवाला शरीरमा चाहिँ यी छ अतिरिक्त अन्य दुई तत्त्वहरू बुद्धि र क्षेत्रज्ञ, मतलब आत्मा, जीवात्मा, इन्द्रिय विषयहरूलाई ग्रहण गर्ने, मन संकल्प विकल्प चाहिँ यस प्रकार राख्ने, कुनै कुरालाई स्वीकार्नु वा नकार्नु, इन्द्रियहरूको विषय भोग वासना नै भइहाल्यो, मनको संकल्प र विकल्प भइहाल्यो। बुद्धि चाहिँ निश्चयात्मिका हुन्छ कि निश्चय गर्ने कुनै कार्यलाई, र क्षेत्रज्ञ आत्मा भने साक्षी भाँति चाहिँ स्थिर रहन्छ। सबै मनुष्यले आफ्ना इन्द्रिय मन एवं बुद्धिलाई चाहिँ के छ त भन्दाखेरि इन्द्रियको देखभालका लागि चाहिँ बुद्धिको प्रयोग गर्नुपर्छ। मन एवं इन्द्रियको देखभालका लागि मनद्वारा चाहिँ वा इन्द्रियद्वारा मन र बुद्धिलाई अधीनस्थ नगरेर मन एवं बुद्धिद्वारा इन्द्रियको देखभाल गर्नुपर्छ। किनभने सत्व, रज र तम यी तीन गुण नै चाहिँ हाम्रा इन्द्रियहरूका आश्रय हुन्। मनुष्य आफ्नो बुद्धिको बलद्वारा सबैलाई चाहिँ के छ त भन्दाखेरि त्यो मन, बुद्धि एवं हाम्रा पञ्चेन्द्रिय पाँच इन्द्रियहरू जो छन् यी चाहिँ यो संसारको आवागमनको कारक हो भन्ने कुरा बुझेर, जन्म मृत्यु जरा व्याधिको कारक हो भन्ने कुरा बुझेर बिस्तारै यीमाथि चाहिँ के छ त भन्दाखेरि विजय प्राप्त गर्ने जब अभिलाषा राख्छन् तब उत्तम शान्ति प्राप्त गर्न सक्छन्। तमो आदि गुणले बुद्धिलाई बार बार विषयतर्फ तान्न चाहन्छन्। विभिन्न विषयहरूको ग्रहण गर्नका लागि जो बुद्धिका पाँच अधिष्ठानहरू छन् तिनै पाँच इन्द्रियका रूपमा चाहिँ रहेका छन्। र अदृश्य जीवात्मा यी सबै जीवात्मा चाहिँ यी सबैको अधिष्ठाता, सबैको प्रेरक हो। किन यहाँ जीवात्मा भएका कारण चेतन छ, चेतन भएका कारण प्रेरणा प्राप्त हुन्छ। जब त्यो जीवात्माले शरीरलाई छोड्छ, शरीर त निश्चेष्ट हुन्छ, चेतना रहन्न, केही कुराको प्रेरणा पनि आउँदैन, कुनै प्रकारको चेष्टा नै रहँदैन। यसकारण जीवात्माको आश्रित रहेर बुद्धि सुख दुःख मोह तीन भावमा स्थित हुन्छ। बुद्धिका तीनटा भावहरू छन्, सुखको भाव, दुःखको भाव र मोहको भाव। कहिले प्रसन्नताको अनुभव गर्छ, कहिले बडो चाहिँ कष्टको अनुभव गर्छ, शोकमा डुबेर रहन्छ, अनि कहिले के हुन्छ भने सुख दुःख दुवैबाट चाहिँ के छ त भन्दाखेरि रहित भएर मोहवश अवस्थामा रहन्छ। यस प्रकार मनुष्यको मनभित्र तीन भावहरू अवस्थित छन्। ती भावात्मिक बुद्धि जो छ त्यो चाहिँ के छ त भन्दाखेरि त्यसलाई चाहिँ शास्त्रको निर्देशन बमोजिम चलाएर चाहिँ समाधिको अवस्थामा सुख दुःख एवं मोह यी तिनै भावलाई नागेर चाहिँ जो समाधिको अवस्थामा पुग्न सक्छन् ती व्यक्तिहरूले यही शरीरमा पनि परमात्माको दर्शन गर्न सक्छन्। बुद्धि भावात्मक मनमा सूक्ष्म रूपले जो स्थित रहन्छ, तत्पश्चात समाधिबाट उत्थानको समय प्रवृत्त्यात्मक रजोगुण जो बुद्धि भावको अनुसरण गर्न लाग्छ, त्यस समय रजोगुणबाट युक्त भएको बुद्धि सारा इन्द्रियलाई चाहिँ प्रवृत्तिमा लगाउने गर्छ। तत्पश्चात विषयको सम्बन्धमा प्रीतिरूप सत्वगुण प्रकट हुन्छ। तत्पश्चात पुरुषको आसक्ति आदि दोषबाट तमोमय भाव उत्पन्न हुन्छ। अनि प्रसन्नता या हर्ष जो छ यो सत्वगुणको कार्य हो, शोक रजोगुण रूप छ र मोह चाहिँ तमोगुण रूप छ। त बुद्धिका यी स्थितिहरू भए कि बुद्धिका तीन भावहरू पनि तिनै गुणका प्रभावले चाहिँ प्रकट हुने हुन्। कि प्रसन्नता भनेको सत्वगुणको प्रभाव हो, शोक भनेको रजोगुणको प्रभाव हो र मोह भनेको तमोगुणको प्रभाव हो। बुद्धिको सम्पूर्ण गतिको यस प्रकार विवेचन गर्दै सत्व, रज र तम यी तीन गुण सदा प्राणीहरूमा स्थित रहन्छन् र के छ त भन्दाखेरि यिनकै स्थिति अनुसार सात्विकी, राजसी र तामसी यी तीन प्रकारका अनुभूति पनि रहन्छन्। सत्वगुण सुखको अनुभूति गराउनेवाला छ, रजोगुण दुःखको प्राप्ति गराउनेवाला छ र जो तमोगुण चाहिँ सँग जब रजोगुण र सत्वगुण संयुक्त हुन्छन् तब व्यवहारका विषयमा चाहिँ मोहग्रस्त हुन्छ जीव। जब शरीर या मन कुनै प्रकारले पनि प्रसन्नताको भाव चाहिँ उठ्छ भने शरीरमा वा मनमा त्यो स्थिति सात्विक भावको उदय भएको स्थिति हो भनेर बुझ्नुपर्छ। आफ्नो मनमा दुःखले युक्त अप्रसन्नताको भाव हैन, अनि त्यस पछाडि दुःख, मनमा चिन्ताको भाव, के गर्ने के नगर्ने, यो जब भाव आउँछ यो स्थिति भनेको रजोगुणको भाव हो। र दुःख पाएर मनमा चिन्ता गर्न हुँदैन, यसलाई चाहिँ सत्वमा स्थित रहनुपर्छ। किन? चिन्ताद्वारा चिन्ता बढ्ने नै मात्र हो। कोही मान्छे बडो चिन्ता गर्न लाग्यो भनेदेखि या अहिले तुरुन्त परेको शोक र चिन्ता एउटा छ, तर त्यो सोच्दा सोच्दै पुराना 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 कहिले कहिलेदेखिका सारा दुःख याद आउन लाग्छ। अनि भविष्यमा यस्तो होला कि उस्तो होला कि त्यस्तो होला कि नकारात्मक चिन्तन मात्र आउन लाग्छन्। मतलब चिन्ताले चाहिँ नभएका चिन्ता पनि बढाउन लाग्छ। यसकारण चिन्ता चाहिँ भयो छोडिदिनुपर्छ। अब बडो कठिन कुरा चाहिँ के छ भने छोडिदिनुपर्छ भने यसरी छोड्दैन भन्ने कुरो छ। तर के छ, प्रयास त गर्नु पर्यो नि त, अनि समातेर राखेर चाहिँ घट्छ र? छोडेपछि घट्ने कुरो हो नि त चिन्ता भनेको त, छोड्दै गएपछि घट्ने कुरो त्यही हो। त्यही स्थितिमा चाहिँ बुद्धिको प्रयोग गर्नुपर्ने हो, सात्विक स्थितिमा रहनुपर्ने हो। आहार विहार व्यवहार विचार सबै सात्विक भयो भने छोड्न सकिन्छ, सत्वमा पुग्न सकिन्छ। चिन्ताद्वारा चिन्तै बढ्ने हो, चिन्ता बढेपछि दुःखै बढ्ने हो। यस प्रकार जब कोही मोहयुक्त भाव पैदा हुन्छ हृदयमा, इन्द्रियको विषय स्पष्ट थाहा आउँदैन, कुनै तर्क आदि पनि आउँदैन, के गर्ने कसो नगर्ने चाहिँ ठ्याक्कै निर्णय गर्न सकिन्न, त्यस्तो अवस्थामा के बुझ्नुपर्छ भने तमोगुणको वृद्धि भयो भन्ने बुझ्नुपर्छ। अत्यन्त हर्ष, अनि हर्षको कारण प्रेम बढ्दैछ, अनि त्यसै गरी प्रेम सँगसँगै आनन्द, सुख र शान्तिको अनुभूति बढ्दैछ भने सात्विक गुण हो त्यो। अनि जस समय कुनै कारणले वा बिना कुनै कारण, कहिलेकाहीँ केही कारणले मान्छेमा असन्तोष हुन्छ, शोक हुन्छ, सन्ताप हुन्छ, लोभ हुन्छ, असहनशीलता हुन्छ, हैन? कहिलेकाहीँ बिना कारण हुन्छ, कारण केही पनि छैन, ऊ कहाँ चार कोस पर कुन चाहिँले चाहिँ उहाँ ठ्याङ ठ्याङ चाहिँ कता हतौडा ठोको भनेर मान्छेलाई यहाँ रिस उठ्छ, त्यो जबकि त्यहाँ केही कारणै छैन, ठोक्यो होला त उसले उसका घर के गर्ने त। कहिलेकाहीँ मान्छेलाई के हुन्छ भने कहिलेकाहीँ कारण भएर चाहिँ मान्छे के हुन्छ भन्दा शोकाकुल हुन्छ, कारण भएर चाहिँ असन्तुष्ट हुन्छ। कहिलेकाहीँ कारणै चाहिँदैन, असन्तुष्ट, त्यस कारणै चाहिँदैन, आलस्य छ शरीरमा, कारण नै चाहिँदैन, शोक छ, कारण नै नभइकन सन्ताप छ, लोभ छ। यस्तो स्थिति चाहिँ रजोगुणको चिन्ह हो भने जब अपमान, मोह, प्रमाद, स्वप्न, निद्रा, आलस्य यस प्रकारका चाहिँ दुर्गुणहरूले घेर्छन्, त्यो अवस्था चाहिँ तमोगुणको अवस्था हो। सत्व आदि गुण जड भएका कारण आत्मालाई जान्दैनन्। अब के छ त भन्दाखेरि सत्व आदि गुण नै पनि सात्विक गुणमा रहनु पनि हाम्रो जीवनको लक्ष्य होइन। किन? न गुणा विदुरात्मानं स गुणान वेत्ति सर्वशः परिद्रष्टा गुणानां तु संसृष्टान मन्यते तथा। कि सत्व आदि गुण, सत्व गुण सबैभन्दा राम्रो उत्कृष्ट हो, तर गुण त आखिर जड नै हुन्। गुण जड नै भएका कारण आत्मा तत्त्वलाई भलिभाँति बुझ्न सक्दैनन्। आत्मा चेतन छ, गुण जड छन्। यस प्रकार के छ भने गुणको साक्षी आत्मा हो, तर गुणका प्रभावले नै आत्मालाई चाहिँ बुझ्न सकिन्न। यसकारण के छ त भन्दाखेरि गुणातीत भएर सत्वभन्दा पनि माथि उठ्ने जसले प्रयास गर्छन् तिनले यो आत्मा वास्तवमा भलिभाँति आत्मा तत्त्व बुझ्न सक्छन्। बुद्धिले गुणको सृष्टि गर्ने हो, आत्मा साक्षी बनेर हेर्ने हो। बुद्धि एवं आत्माको यो संयोग अनादि छ। बुद्धिको परमात्मा बाहेक अरू कुनै आश्रय छैन। क्षेत्रज्ञ आत्माको पनि परमात्मा बाहेक अरू कुनै आश्रय छैन। आश्रयो नास्ति सत्वस्य क्षेत्रज्ञस्य च कश्चन। कि यो आत्माको एउटै मात्र आश्रय स्थल छ, त्यो भनेको परमात्मा। जीवात्माको बुद्धि मनसँग घनिष्ठ सम्बन्ध राख्नेवाला छ। गुणका साथ साक्षात सम्पर्क कहिले पनि यो जीवको हुने गर्दैन। मतलब जीवात्मा हामी अनादिकालदेखि नै सत्व रज तम आदि गुणबाट कहिले पनि घेरिन्नौँ। तर के छ भन्दाखेरि हाम्रो बुद्धिले चाहिँ मन एवं विषयद्वारा ग्रहण गरिएका गुणका विषयहरू जो छन् तिनलाई हाम्रो बुद्धिले स्वीकार गर्छ र तदनुरूप भाव पैदा गर्न लाग्छ, अनि हामी पनि बन्धनमा पर्छौँ। आत्मा निर्लिप्त छ, शुद्ध बुद्धि स्वरूप छ। बुद्धिद्वारा यो कुरालाई निश्चय गरेर सर्वत्र समभाव जो राख्छन्, आत्मा साक्षात्कार गरे पछाडि त गुणहरू सत्व आदि गुण पनि सर्वथा नष्ट भएर जान्छन्, सर्वथा यी गुणबाट निवृत्त हुन लाग्छन्। निवृत्ति चाहिँ अब प्रत्यक्ष देखिने कुरो भएन, त्यो त अनुभव हुने कुरो हो, अनुभूति हुने कुरो हो। अब चाहिँ मुखमा कालो दले जस्तो ऊ परैबाट कालो दले छ भनेर देखिने भए भएदेखि मान्छेलाई सहजतापूर्वक चाहिँ हुँदो रहेछ भन्ने लाग्थ्यो। तर अनुभव गर्ने विषय भएका कारण जो व्यक्तिहरू गुणका अधीनमा छन् तिनले चाहिँ के छ त भन्दाखेरि बुझ्न सक्दैन। अब जसले जीवनभरि निमको तितो मात्र चपाएको छ त्यसलाई मह जस्तो गुलियो पनि हुन्छ भनेर बुझायो, अब कसरी बुझ्छ उसले? उसले कसरी बुझ्न खोज्छ भने निमभन्दा कति कम तितो हुन्छ, करेला जस्तो हुन्छ, घिउकुमारी जस्तो हुन्छ भनेर सोध्न लाग्छ उसले। किन जीवनमा जसले तितो मात्र चाखेको छ अब उसलाई मह चाहिँ मिठो हुन्छ भनेर कसरी बुझाउनु? बुझाउनै सकिन्न। त्यो चाहिँ के गर्नुपर्छ भने लिएर अलिकता आफूले खानुपर्छ अनि बुझिन्छ। त्यसै गरी गुणातीत हुनुको स्थिति भनेको यो आत्मानुभूति गर्नुको स्थिति हो। जो आत्मानुभूतिका स्थितिमा रहेका व्यक्तिहरू छन् ती आत्माराम हुन्छन्, तिनलाई संसारका विषयले खासै फरक पार्दैनन्, संसारका विषयहरूले तिनलाई तान्दैनन्। अब जसरी मैलो शरीर चाहिँ जलमा नदीमा नुहाएर सफा गर्न सकिन्छ, यसै प्रकार यो ज्ञानमय नदीमा स्नान गरेर मलिन चित्त मनुष्यले शुद्ध ज्ञान सम्पन्न हुन सक्छ। तर यही पनि सुन्ने समय छैन। फेरि अर्को कुरो, यहाँ त यसरी आत्मा तत्त्वका चर्चा गर्न लाग्यो भनेदेखि त अनि गुणका तत्त्वका चर्चा गर्न लाग्यो भनेदेखि श्रोताहरूलाई लौ न यिनले कति बोल्न सकेका हुन्, एकछिन बिचमा चुप लाएर बसे नि हुन्थ्यो, डाङडाङ डुङ गर्नु नाच्नु गाउनु छैन, यति आनन्दको जीवन छ, कहाँ यस्तो निर्रस यो, कहाँ गुण रे, कता आत्मा रे, कता परमात्मा रे, कता चाहिँ 16वटा तत्त्व रे, कता 5वटा तत्त्व रे भनेर बसेका हुन् भन्नेतिर ध्यान जान लाग्छ। तर शास्त्रको मत के छ भने मलिना प्राप्नुयुः शुद्धिम यथा पूर्णम नदीम नराः, जसरी नदीमा रहेर नुहाएर शरीरलाई शुद्ध गरिन्छ त्यसै गरी यी कुराहरू सुनेर सु विद्वांसो विद्धि ज्ञानम इदम तथा, त्यसै गरी यी ज्ञान गंगाका माध्यमबाट यो ज्ञानमय नदीमा चाहिँ स्नान गरेर मलिन चित्त मनुष्य शुद्ध एवं ज्ञान सम्पन्न हुन सक्छन्। जो मनुष्य बुद्धिद्वारा जीवको यो आवागमनमा बिस्तार बिस्तार विचार गरेर आध्यात्मिक ज्ञान प्राप्त गरेर परम शान्ति प्राप्त गर्ने मार्गमा हिँड्न चाहन्छन् तिनले बुझ्नुपर्ने विषयहरू हुन्। जसले धर्म, अर्थ एवं काम यी तिनैको चाहिँ भलिभाँति ज्ञान प्राप्त गरेका छन्, बडो विचारपूर्वक यिनलाई परित्याग गरेर मनद्वारा आत्मा तत्त्वको अनुसन्धान गर्नका लागि योगयुक्त भएर आत्माभन्दा भिन्न वस्तुका लागि जो हृदयमा हुने उत्सुकता र लालसालाई त्यागेर अनि तत्पश्चात आत्माको चिन्तन गर्न भनेर लागेका छन् त्यस्ता व्यक्तिलाई तत्त्वदर्शी व्यक्ति भनेर भनिन्छ भन्दै यस प्रकार तत्त्वदर्शी व्यक्तिहरूका सम्बन्धमा चर्चा गर्दै ध्यान योगको वर्णन गर्दै भन्नुहुन्छ कि निर्वाण स्वरूप मोक्षमा मन लगाएका ज्ञान तृप्त योगयुक्त महर्षिगणहरू चाहिँ के छ त भन्दा ध्यानको भलिभाँति अनुष्ठान हुने खालका उपायहरूको अवलम्बनमा हृदयलाई लगाउँछन्। संसारका काम क्रोध आदि दोषले मुक्त भएर जन्म सम्बन्धी दोषले शून्य भएर परमात्माको स्वरूपमा स्थित हुन्छन् र जो व्यक्ति यस प्रकार रहन्छन् ती व्यक्ति पुनः जन्म दोष परिक्षीणाः, यो जन्म मृत्यु आदिको दोषको परीक्षा फेरि तिनले दिनु पर्दैन। अन्यथा जति पनि धर्म आदि भनेर गरेका अनुष्ठानद्वारा पनि स्वर्ग आदि प्राप्त हुन्छन्, तर जन्म मृत्यु आदि दोष जनित जो विकारहरू हामीलाई प्राप्त हुन्छन् त्यसबाट चाहिँ हामी उपरत हुन सकिन्न। ध्यान योगका साधकहरूले सदा, अब आजकल त बडो मान्छेहरू ध्यान गर्ने, यो योगा गर्ने, ध्यान गर्ने, नङ घोट्न र पेट हल्लाउन सिकाएपछि योगी भइहाल्यो, आँखा चिम्लिन सिके पछाडि ध्यानी भइहाल्यो। तर के बुझेनन् भने आँखा चिम्लेर मान्छे ध्यानी हुने हो भनेदेखि सारा संसार ध्यानी नै त हो। 5-7 घन्टा 8-10 घन्टा त मान्छे आँखा चिम्लिन्छ नि त, खोल्छु भने नि खोल्न सकेन। अरू ध्यानमा बरु आँखा खोल्छु भनौँ भने खुल्छ। त्यो प्रकृतिले दिएको विशिष्ट प्रकारको ध्यान छ, त्यो त आँखा खोल्छु भने नि खोलिन्न। बिहान मान्छेको उहाँ मोबाइलमा अलार्म बज्दाखेरि त उठ्न मन लाग्दैन, त्यस्तो गहिरो ध्यानमा हुन्छन्। त आँखा चिम्लिनु ध्यान हो भनेदेखि त सबै ध्यानी हुन्, तर ध्यान योगका साधकका लागि ध्यान योग सुरु गर्नुभन्दा अगाडिका नियमहरू बताइएको छ। जाडो चिसो आदिबाट उपरत हुनुपर्छ। लौ न गर्मी भयो भने त्यो हम्किन पनि नछोड्ने, लौ न जाडो भयो भन्नु खापमाथि खाप लुगा, बिहान ओछ्यानबाट उठेर नुहाउन जानका लागि चाहिँ त्यो कपडा खोल्नै 15 मिनट लाग्छ। त जो ध्यान योगका साधक छन् जाडो गर्मी आदि द्वन्द्वबाट रहित हुनुपर्छ। यो चाहिँ ध्यान योग सुरु हुनुभन्दा अगाडि, आँखा चिम्लिनुभन्दा अगाडिका नियमहरू हुन्। के आँखा चिम्लिन त्यस पछाडि लाग्ने हो यी नियमहरू पुरा गरेपछि। नित्य सत्वगुणमा स्थित हुनुपर्छ। सत्वगुणमा स्थित हुनका लागि आहार विहारदेखि लिएर खानपिनको त भइ नै हाल्यो, त्यो बाहेक शयनदेखि लिएर नित्य गर्नुपर्ने जो कार्यहरूको समेत चाहिँ यहाँ वर्णन गरिएको छ। सर्दी गर्मी आदिको द्वन्द्वबाट रहित, सत्वगुणमा स्थित, सबै प्रकारका दोष रहित, शौच सन्तोष आदि नियमको शिष्टाचारलाई पालन गर्ने, जो अघि हामीले शिष्टाचार अध्याय अन्तर्गत जति चर्चा गर्यौं ती सबै नियमहरू पालन गर्ने, सबै प्रकारका भोगको सङ्गबाट शून्य, भोगका लागि सामग्री सिंचित फिटिक्कै नगर्ने। भनेपछि घर गृहस्थीमा रहिन्जेल ध्यानको माध्यमबाटै भगवत प्राप्ति चाहिँ हुँदैन। अब कि तिनै चाहिँ च्यवन मरिची आदि जस्ता हुनु पर्यो, छन चाहिँ घर गृहस्थीमा थिए तर वर्ष वर्ष दिनसम्म आँखा चिम्लिएर चाहिँ ध्यानमा बस्थे, कि त्यस्तै हुनु पर्यो, नत्र बडो कठिन छ। किन? सञ्चय चाहिँ सर्वथा त्याग्नुपर्छ। ध्यान विरोधी वस्तुहरूबाट रहित, मनलाई शान्ति दिनेवाला, इन्द्रियका विषयहरूलाई चाहिँ समेटेर काठ भाँती काटेर चाहिँ सुकाएर दाउरा बनाउन राखेको काठ कस्तो हुन्छ, त्यो काठ भाँती स्थिर भावले बसेर मनलाई एकाग्र गरेर परमात्मा श्रीहरिमा चाहिँ ध्यान लगाउनुपर्छ। यो चाहिँ ध्यान योगको विधि हो। ध्यानको समय मनमा जतिसुकै क्लेश किन नआउन्, साधकले चाहिँ त्यसबाट उपरत हुनुपर्छ। तत्परताका साथ मनलाई एकाग्र गर्ने प्रयत्न गर्नुपर्छ र यस प्रकार जो ध्यानमा लाग्छन् तिनको चाहिँ कल्याण हुन्छ। अनि के छ त भन्दा अब यो ध्यानजनित सुखद्वारा चाहिँ, ध्यानजनित साधनाद्वारा चाहिँ जसले यस प्रकार शरीरलाई जितेर शरीरलाई निश्चेष्ट समान त्यो मानव काठको ठुटो कतै राखे जस्तो जसले बनाउन सक्छन् सुकाएर, ती व्यक्तिहरूले ध्यानद्वारा सिद्धि प्राप्त गर्न सक्छन् भन्ने सम्बन्धमा चर्चा गर्दै त्यो जप विषयमा युधिष्ठिरको जो प्रश्नको उत्तरमा आदि उत्तर दिनुभयो। अब फेरि के हुन्छ भन्दाखेरि जापकको दोष र त्यो दोषद्वारा प्राप्त हुने अनेक प्रकारका चाहिँ नरक आदिका सम्बन्धमा चर्चा गर्दै भन्नुहुन्छ। जो जपका सम्बन्धमा अघि नै चर्चा गर्नुभयो, सत्य, अग्निहोत्र, एकान्त सेवन यी आदि प्रवृत्ति मार्ग, त्यसै गरी निवृत्त मार्ग आदि चर्चा गर्दै अनि निवृत्त मार्गका चाहिँ व्यक्त अव्यक्त अनाश्रय यी चर्चाहरू गर्दै चाहिँ के छ त भन्दा जपका सम्बन्धमा चर्चा गर्नुभयो। र तत्पश्चात अब जपका क्रममा व्यक्तिबाट हुने चाहिँ गल्तीहरूको सम्बन्धमा चर्चा गर्नुहुन्छ। प्रथमत कि 10 नाम अपराधहरू नै छन्, 10 प्रकारका अपराधहरू जो नाम जप गर्दाखेरि हुने अपराधहरू जो स्कन्द आदि पुराणहरूमा पनि चर्चा गरिएको छ, त्यो बाहेक पनि अवहेलनापूर्वक जप गर्नु, अब भनिहाले भनेर जप गर्ने, इच्छा त थिएन नि के गर्ने, समातेर जलीमाला भिडाइदिइहाले, अब नजपेर भो फुर्सद भए दिन त जप्नु पर्यो नि भनेर अवहेलनापूर्वक जप गर्ने। त्यो झोली र माला जुन छ नि त्यसप्रति प्रेम नहुनु पनि जप दोष हो, जपका समयमा हुने अपराध हो। त्यो झोलीमाला हाम्रो चाहिँ के हुन्छ भने झोलीमाला चाहिँ हातमा लिएर यसरी घुमाइरहेको देख्छु कहिले मान्छेहरूले, अनि त्यो प्रेम नै छैन, फुत्त भुइँमा छोड्दै हिँडेको छ। त्यो त प्रेमपूर्वक राख्नुपर्ने कुरा हो, प्रेम छैन। त्यो झोलीमा चाहिँ यहाँ यति झुन्ड्याउन मिल्ने पनि बनाइदिएको छ, त्यही भएर त्यो भुइँतिर फुत्त नफालुन् भनेर। अनि जप, त्यो जपको जो छ जपका सामग्रीहरूप्रति, साधनहरूप्रति प्रेम नहुनु, जपको समयमा प्रसन्नता प्रकट नगर्नु, ए कहिले सकिने हो भने सोह्रमाला भनेर लगाइदिए, अब यो कहिले सकिने हो भनेर, त्यो मतलब प्रसन्नता छैन। हुनुपर्ने चाहिँ भगवानको नाम जप्दाखेरि प्रसन्नता, हामीलाई चाहिँ जपिसकेपछि प्रसन्न हुन्छ, आजको सकियो है लु, अब चाहिँ सकियो आजको भनेर। त हुनुपर्ने चाहिँ के हो भने त्यो जप्दा प्रसन्न हुनुपर्ने, त प्रसन्नता नहुनु। यो चाहिँ के छ त भन्दाखेरि यस्तो प्रकारले जपे पछाडि चाहिँ नरक देख्नु चाहिँ पर्दैन, तर के छ त भन्दाखेरि यसरी जप गर्ने व्यक्तिहरू अणिमा आदि, अब के छ त भन्दा यहाँ जपको कारण आफूमा चाहिँ अभिमान आउनु, म त 32 माला, 40 माला, 64 माला जप्ने मान्छे पो हुँ त। चान्चुने मान्छे सोचेको छ नि यिनले मलाई अभिमान आउनु जपका कारण। यो पनि के छ त भन्दाखेरि बन्धनकै कारक हुन जान्छ। अनि मोहित फलको इच्छा राख्नु, सारा परमार्थ दिन सक्ने जप गरेको छ, भगवानका नाम जपेको छ, इच्छा चाहिँ के छ भने हे भगवान, छोरोले चाहिँ अमेरिका जानलाई प्रयास गर्दै थियो, त्यसको भिजा लागिहालेदेखि म 16बाट 18 पुर्याउँथेँ माला, मतलब इच्छा चाहिँ लौकिक फलको छ। यो पनि वास्तवमा जप गर्दाखेरि हुने अपराधहरू हुन् के अरे परमार्थको मार्ग समातेर यो त कस्तो भयो भनेदेखि एकदम मेहनतपूर्वक खेतीपाती गरेछन्, धान लगाए, उम्रियो गर्यो, फसल काटे, सबै गरे, अनि धान बोकेर मिलमा गए, अनि मिलमा गए पछाडि अब धान बोकेर मिलमा गए त चामल बोकेर आउने होला नि, भुस बोकेर आएछन् अरे, मलाई त भुस चाहिएको थियो भनेर। अरे यत्रो गरेर धान उमार्ने त चामलका लागि हो। त्यस्तै स्थिति भयो कि भगवान नाम जप्ने त भगवत प्राप्तिका लागि हो, परमार्थका लागि हो। अब कसको भिजा लागोस्, कता के काम बनोस्, कसको के होस्, यसका लागि होइन। भगवान नाम जप्ने ती परमार्थको मार्ग प्रशस्त होस् भनेर पो त। यसकारण के छ त भन्दा मोहित यी लौकिक फलको चाहिँ इच्छा राख्ने, फलको चिन्तन गर्ने। अनि अब जप आदि गर्दा के हुन्छ भने साधकलाई अणिमा आदि ऐश्वर्य सिद्धिहरू प्राप्त हुन्छन्। अत्यै सिद्धिमा रत भएर लाग्ने के हुन्छ भने जप गर्दै जाँदा त सिद्धिहरू प्राप्त हुन्छन्, अनि जप गर्दै जाँदा अनेक प्रकारका सिद्धि भए पछाडि बोलेका कुराहरू पूर्ण हुन लाग्छन्, सोचेका कुरा पूर्ण हुन लाग्छन्। अनि त्यस पछाडि अब परमार्थको मार्ग छोडेर चान्चुने मान्छे हो, मैले त बोलेपछि पुरा हुन्छ भन्ने उही आशीर्वाद दिँदै हिँड्ने, लु तपाईँको यसो होस्, उहाँको उसो होस्। यी सबै गर्ने व्यक्तिहरू के हुन्छन् त भन्दा तिनका लागि चाहिँ के छ त भन्दाखेरि जन्म मृत्यु जरा व्याधिको बन्धन चाहिँ तिनको टुट्दैन। यद्यपि नाम जपको प्रभावले अनेक प्रकारका जति अपराध भए पनि नरक देख्नु पर्दैन है, नरक चाहिँ देख्नु पर्दैन, तर यहाँ जन्म मृत्यु जरा व्याधि यो संसार चाहिँ नरकभन्दा कम छ। यहाँ चाहिँ बस्ने खालको के छ त, नरकभन्दा यो चाहिँ के कम छ। यसकारण नरक तुल्य जन्म मृत्यु फेरि प्राप्त हुन्छ ती व्यक्तिलाई। यद्यपि भजन जहाँ पुगेको छ अर्को जीवनमा त्यहीँबाट फेरि सुरु हुन्छ, तर फेरि आउनु त पर्यो नि। भनेपछि साधन भजनको अवसर पाए पछाडि परमार्थकै मार्गमा लाग्नुपर्छ। जसको बुद्धि भोगमा आसक्त भएका कारण दूषित छ, जो विवेकशील छैन, जो चाहिँ के छ भन्दा जपको समयमा पनि मन चञ्चल बनाएर त्यसले मलाई यसो भनेको थियो, अब मैले देखाउँछु कृष्ण कृष्ण भनौ, फेरि दुईचोटि कृष्ण भनौ, तेस्रो पटक त्यसलाई मैले जानेको छ भनौ। यो चाहिँ मतलब जसका मन चाहिँ यस प्रकार चञ्चल छन् ती व्यक्तिहरूले विनाशशील गति प्राप्त गर्छन्। विनाशशील गति भनेको फेरि जन्म मृत्युकै चक्करमा फस्नुपर्छ। नरक नदेख्नु, निम्नतर योनिमा नजानु, कुकुर फट्याङ्ग्रा बिरालो आदि बनेर नजन्मिनु, जन्मिनु नपरे पनि नामका प्रभावले त्यहीँ चाहिँ पुग्नु पर्दैन जपका प्रभावले। तर मान्छे बनेर जन्मेर पनि त यहाँ यत्रो विघ्न, मनुष्य भएर पनि हाम्रो यो मनुष्य देहले विकार बाहेक केही उत्पन्न गर्दैन। हेर्नुहोस् कहिले अनेक प्रकारका 84 व्यञ्जन पकवान बनाएर शरीरलाई खुवायो, विकार बनाएर निकाल्छ। शरीरको जसै स्पर्श पर्यो नि त्यो बिग्रियो। हामीले मुछेर एकपटक मुखा हालेपछि जुठो भयो, कसैले त्यो लिन। हामीले चाहिँ मिठो छ भनेर शरीरमा हाल्यौँ, शरीरले विकार बनाएर निकाल्छ, त्यो अग्राह्य भयो, आफ्नै लागि पनि अग्राह्य भयो कि मैले हिजो यति मिठो खाएको थिएँ त्यही भएर मेरो शौच मेरो मलमूत्र चाहिँ शुद्ध हुनुपर्छ त भन्दैन मान। मतलब हाम्रो शरीर त विकारको पोको नै हो, जे यो शरीरमा आउँछ त्यो सबै विकृत बनाउँछ यो शरीरले। भने फेरि जन्मिनु यही शरीर नै, यद्यपि सबै प्रकारका, यहाँसम्म कि देव शरीर देव योनि प्राप्त गर्नुभन्दा पनि उत्कृष्ट यो मनुष्य शरीर छ, किन परमार्थ गर्न सकिन्छ। तर पनि यो शरीर के छ, छन त विकारकै थैलो हो कि यसका स्पर्शमा जे आयो त्यो विकृत हुन्छ। राम्रो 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 मान्छेलाई उपदेश दियो, ऊ त्यहाँ पर पुगे पछाडि बटारेर खुब जान्ने भएको थियो। यहाँ यति राम्रो उपदेश दिएर पठाए त राम्रो भाव पैदा हो नि, त्यसलाई विकार बनाएर विकृत बनाएर खुब ज्ञानी टोप्ल्या छ नि, त्यहाँ बसेर चाहिँ खुब ज्ञानी भई टोपल्या छ, गुरु भई खाएको। त यहाँ त जे जुन इन्द्रियबाट जे ग्रहण गरे पनि त्यसलाई चाहिँ विकृतै बनाइदिन्छ यो शरीर, विकारकै रूपमा चाहिँ त्यसलाई निकाल्छ। भने यही शरीर पाउनु पनि त कहाँ गर्व गर्न लायकको कुरो छ त। जुन शरीरका स्पर्शमा जे पर्यो त्यही बिग्रिन्छ भने यो शरीर पनि त योग्य त कहाँ हो र।
विकारकै भाँडो हो। त यस्तो विकारको भाँडो हुँदा हुँदै पनि जप तप आदिद्वारा परमार्थको मार्ग प्रशस्त हुन्छ। यो चाहिँ विशेषता छ है फेरि शरीरमा। यसकारण यो शरीरद्वारा चाहिँ के छ भने सदा सर्वदा प्रयास यो शरीरद्वारा परमार्थकै गर्नुपर्छ। तर जप आदिद्वारा पनि परमार्थको प्रयास नगरिकन व्यक्तिले यो अनेक प्रकारका अपराध एवं दोषले युक्त भएर जप गर्यो भने त्यो व्यक्तिले विनाशशील गति नै प्राप्त गर्छ, विनाशशील स्वर्ग आदि विचलित स्वभाव भएका लोकहरू प्राप्त गर्छ, नरक देख्नु पर्दैन, अन्यथा तिर्यक आदि योनि शरीर मनुष्य शरीर आदि प्राप्त हुन्छ। पुनः पुनः पुनर्जन्मको चाहिँ के छ त भन्दाखेरि यो चक्रमा चाहिँ फसिराख्नुपर्छ। अब युधिष्ठिरले प्रश्न गर्नुहुन्छ कि जप गर्ने व्यक्तिको दोषका कारण चाहिँ पुनः फेरि यही नरकमय शरीरमा आउनुपर्छ भनियो, यो त बताउनु भयो। अब यो नरकमय शरीर बाहेक जपद्वारा पुग्नुपर्ने चाहिँ कहाँ हो त? अनि तपाईँले त के भयो, यहाँ त यत्रो समयसम्म स्वर्गका बारेमा, ब्रह्मलोकका बारेमा, सत्यलोकका बारेमा, तपलोकका बारेमा चर्चा हुँदै थियो। अब भीष्म पितामहले के भनिदिनु भयो भने ती सबै नरक तुल्य नै छन्, किन जन्म मृत्यु भइ नै हाल्छ त्यहाँ पनि भने पछाडि युधिष्ठिर सोध्नुहुन्छ उसो भए जानुपर्ने चाहिँ कता हो त, यहाँ त सबै नरक तुल्य भएदेखि। यसको यो युधिष्ठिरको प्रश्नको उत्तरमा परमधामका अधिकारी जापकहरूका लागि देवलोक पनि नरक तुल्य छ भन्ने कुरा चाहिँ प्रतिपादन गर्दै भन्नुहुन्छ, हे धर्मका अंशबाट उत्पन्न भएका युधिष्ठिर, तिमी स्वभावले धर्मनिष्ठ छौ, यसकारण सदा सर्वदा मूलभूत वेद एवं परमात्मासँग सम्बन्धित राख्ने चाहिँ तिमी प्रश्न गर्ने गर्छौ। परम बुद्धिमान देवताहरूको जो स्थान छ ती देवताहरूका अनेक प्रकारका लोक छन्, तिनका रूप रङ्ग अनेक प्रकारका छन्, त्यहाँ चाहिँ फल अनेक प्रकारका प्राप्त हुन्छन्, देवताहरू इच्छा अनुसार विचरण गर्न सक्छन्, दिव्य चाहिँ विमानहरू छन्, दिव्य सभाहरू छन्, तिनका शरीरमा चाहिँ के छ त भन्दा भोग पश्चात चाहिँ कहिल्यै त्यो भोगद्वारा चाहिँ तिनका शरीरमा विकार पैदा हुँदैन, पसिना मल मूत्र आदि तिनका शरीरमा चाहिँ आउँदैन, तिनको शरीरमा चाहिँ गन्ध छैन, मनमा जे इच्छा भयो तदनुरूप चाहिँ विचरण गर्न सक्छन्। देवताहरूका चाहिँ के छन् भने नाना प्रकारका क्रीडा स्थल छन्, सुवर्णमय कमलले सुशोभित अनेक प्रकारका पोखरीहरू छन् उनका लोकमा, हैन। चतुर्णाम लोकपालानां शुक्रस्याथ बृहस्पतेः मरुतां विश्वदेवानां साध्यानामस्विनोरपि रुद्रादित्य वसूनां च तथा न्यासां दिवौकसां यते वै निरयास्तातः स्थानस्य परमात्मनः। के छ त भन्दाखेरि वरुण, कुबेर, इन्द्र, यमराज यी चारै लोकपाल, शुक्र, बृहस्पति, मरुद्गण, विश्ववेदेव, साध्य, अश्विनी कुमार, रुद्र, आदित्य, वसु तथा अन्य देवताहरूका यी दिव्य लोकहरू जो छन् ती चाहिँ के छन् त भन्दाखेरि यस्ता दिव्य छन् जहाँ गए पछाडि एक हिसाबले भोग आदिका सामग्रीमा कुनै रोकटोक नै छैन। यहाँ त भोग प्राप्त हुँदाहुँदै पनि रोकटोक छ नि। यहाँ त जस्तो कसैलाई मिठाई मनपर्छ भन्यो, अब ल्याएर यति रसभरी लालमोहन 8-10 वटा दिन्जेलसम्म मिठो लाग्छ त, 400-400 वटा राखिदिएर यति खाइसक तँलाई मनपर्छ भनेको होइन, लु खा भनेर लगाइदियो भनेदेखि मनपर्छ मात्र भनेर हुन्छ, त्यो त सजाय दिएको जस्तो भइगयो नि। ल्याएर चाहिँ ड्याम्म बाल्टी भरेर 400 वटा जति रसभरी, 400 वटा जति लालमोहन राखेर मिठाई मनपर्छ लु खाऊ, टन्न खानु, भोग गर्नु, तृप्त हुनु, कहाँ खान सकिन्छ त त्यो? अब खानै सक्ने मान्छेलाई नै 50-60 वटासम्म कोचेर ओरेर खालान्, त्यस पछाडि त के हुन्छ, त्यो त कारवाही भइहाल्यो नि, त्यो त सजाय दिएको भयो। बरु 4 दिन जति लगेर कारागृहमा थुनिदियो, यो चाहिँ सक्दैन भन्न लाग्छ। त यहाँ चाहिँ भोगमा के छ भने बद्धता छ, बन्धन छ। स्वर्गलोकमा भोगमा बन्धन छैन, जति इच्छा लाग्छ तदनुरूप चाहिँ भोग गर। हामी कहिलेकाहीँ भन्छौँ नि केही मिठो कुरो पाइयो भने पेट त अगायो, मुख अलि अगाएको छैन भनेर, यो चाहिँ मुखको भाग खाएको भनेर। त्यहाँ चाहिँ मुखको भाग जति खाए पनि हुन्छ, हैन। र अब के छ त भन्दाखेरि स्वर्गलोकमा यस प्रकारका चाहिँ भोग्य सामग्रीहरू छन्, तर यते भई यस्ता चाहिँ चारै लोकपाल वरुण, कुबेर, इन्द्र, यमराज अनि शुक्र, बृहस्पति, मरुद्गण, विश्वदेव, साध्य, अश्विनी कुमार, रुद्र, आदित्य, वसु एवं अन्य अन्य देवताहरूका जो लोक छन्, यस्ता दिव्य लोक पनि त्यो जो जापकद्वारा श्री हरिनामको जप गर्ने व्यक्तिले प्राप्त गर्ने परमधामका अगाडि यी चाहिँ नरक तुल्य छन्। यवो वै निरयास्तात यतात इत नरक तुल्य समान छन्। स्थानस्य परमात्मनः, त्यो परमधाम भगवान परमात्मा श्रीहरिको जो परमधाम छ त्यसका अगाडि इन्द्र आदिका लोक चाहिँ नरक तुल्य छन्। अभयम चानिमित्तम च न तत् क्लेश समावृतम द्वाभ्याम मुक्तम त्रिभिर्मुक्तम अष्टाभिस्त्रिभिरेव च। ती परमात्मा श्रीहरिको परमधाम विनाशको भयले रहित छ, सबैभन्दा पहिलो कुरा छ। किनभने त्यहाँ कारण रहित नित्य सिद्ध छ, त्यहाँ कारण नै छैन, हेतुभूत केही पनि छैन। त्यो अविद्या, अस्मिता, राग, द्वेष एवं अभिनिवेश नाम गरेका पाँच क्लेशहरू त्यहाँ छैनन् र तिनमा प्रिय अप्रिय यी दुवै प्रकारका भाव छैनन्। श्रुतिले के भन्छन् भन्दा अशरीरम वावसन्तम न प्रिया प्रिय स्मृतः, कि भगवानको लोक चाहिँ प्रिय अप्रिय दुईटै भाव छैनन् त्यहाँ।